यस्तो छ, यो कुन खोला हो थाहा छैन है। आम्मा, ठुलो रहेछ खोला चाहिँ। कत्रो हो। दायाँ बायाँ गरेर चलाऊ है, दायाँ बायाँ गरेर चलाऊ, दायाँ बायाँ गरेर चलाऊ। अब उहाँ हाम्रो दाइले चाहिँ बाटो देखाइदिन्छु भन्नुभएको छ। सो म चाहिँ उहाँको पछि पछि लाग्छु, केटाहरू त्यसपछि त आइहाल्छन् नि। उहाँलाई सोधेर क्लियर कट कुरा गरेर गोर्खा निस्किएर त्यहाँबाट अबु खैरेनी निस्किने यताउता के के हो कुरा भइरहेछ। अनि यहाँबाट अझै एक डेढ घन्टा लाग्छ भनेपछि त हामी 10 यहीँ बस्छ कि 11 12 12 1 2 बज्छ नि पोखरा पुग्दैनौँ होला। त्यसपछि बल्ल अनि बुटवल पुग्नु पऱ्यो, फेरि बुटवल पुग्न लाग्छ 5-6 घन्टा। दिनभरिकै राइड हुने भयो आज पनि।
पछि ठ्याक्कै गोर्खा बजार पुग्ने त्यो बाटो नछोडिकन।
ल हुन्छ दाइ, हस्।
नजिक हामी 22 मिनटमा गोर्खा पुग्छौँ त्यहाँबाट।
ए ए हस् हुन्छ, हस् हुन्छ, हस्।
मेरो घरै त्यतै हो कि। हुन्छ, बिस्तारै जानु होला।
सब त्यो बादल आयो त सब हिमाल हो, सब ढाकेछ हिमाललाई अहिले दिउँसो भएर। बिहान गयो हेर्न पाइन्थ्यो होला, दिउँसो हुनाले अहिले त 10 बजिसक्यो, बिहान सनराइजको टाइममा हेर्न पाइन्थ्यो होला। कस्तो मजा मजाको घरहरू छ यतातिर, पुरानो सबै पुरानो टाइपको होइन, हाम्रो पुरानो पुरानो अब हाम्रो पुरानो घरहरू झल्काउँछन्। पहिला सबै यस्तै घरहरू हुन्थे, अहिले चाहिँ सबै पक्की कङ्क्रिटको बन्न थाले। पहिला माटोले बनेको हुन्थ्यो, बारदली हुन्थ्यो होइन, टक्क लाएर बारदली छ। ओ त्यो डाँडा पुग्नु छ हामीलाई त अगाडिको।
यो देखिएको भन्दा उताबाट घुम्नु पर्छ कि वन वन
हजुर हजुर,
बाइकमा 1 घन्टा लाग्छ पुग्नुहरू पनि कति
लाग्छ।
त्यो घाटपछि चाहिँ आधी घन्टा गोर्खा।
गोर्खालाई धेर लाग्छ बुढा।
4-5 घन्टा, 4 घन्टै देखाएको छ क्या।
कमसेकम 2 घन्टा पनि पुग्न गाह्रो पर्ला गोर्खा त कहाँ।
तपाईँहरू कता घर फर्किरहनु भयो?
फेरि अहिले अब भनौँ न अहिले बाटो भले खोले
फेरि यताको घाटभन्दा यो बाटो सर्ट छ भन्नुभयो त, उता आराम घाट कि के भन्दा?
होइन, आध घाट भन्दा त यो सिधा नि तपाईँ, यो त सिधै हो नि
हजुर,
ए
तपाईँको।
त्यो बाटो झन् टाइम लाग्ने हो।
यो त तपाईँको सलेन्टार हुँदै आध घाट निक्लेर आध घाटबाट घ्याम्टे साल हुँदै
कतिको कति छ अब यो बाटो?
बाइकमा तपाईँको 3 घन्टामा पुग्नुहुन्छ होला गोर्खा।
अहिले यहाँबाट 3 घन्टा लाग्छ तपाईँको।
पुग्छ पुग्छ यार, 4 घन्टा चाहिँ पुग्छ।
त्यही नै भन्नुभएको थियो उता पनि।
ढुक्क भयो, गोर्खा पुगिन्छ भइहाल्यो।
यो त सिधै हो तपाईँको, पुल त अनुसार सोधै सिधै जान जाने हो।
ए हुन्छ,
ए ल ल ल,
हस् धन्यवाद।
ठिकै हो त। 8 बजे
कहाँ यहाँबाट सलेन्टारबाट आध घाट भएर यत्रो
स्याङ्जा अघि बस्नु
त्यहाँ
घ्याम्टे साल हुँदै घुमेर तपाईँ गोर्खा आउनु त यहाँबाट काठमाडौँ गा भन्दा पनि टाढो पर्छ।
पोखरा बस्नु।
यही बाटो सिधै हो, सच्चै पुल त अनुसार सच्चै गोर्खा जाने खुम्चो जाने बाटो कुन भन्ने।
हस् हस्। गाउँ राम्रो गाउँको बाटो, जङ्गल धेरै जङ्गल कटेपछि है। खतरा बाइक रे खतरा। केटा पुल आयो पुल। दायाँ बायाँ गरेर चलाऊ है, दायाँ बायाँ गरेर चलाऊ, दायाँ बायाँ गरेर चलाऊ, दायाँ बायाँ गरेर चलाऊ है, दायाँ बायाँ गरेर। ओ ओ ओ दायाँ बायाँ गरेर चलाऊ है, दायाँ बायाँ गरेर चलाऊ। वाउ मस्त मजाले है। रहेछ। कस्तो सुनसान है यतातिर। बाटो कता हो? बाटो कता सोध न।
दाइ फार्ममा खेल्ने हो पौडी, अन्त कतै खेल्ने होइन। The farm bike अन्त हुँदैन। तलबाट अरे त्यहाँ पुलमा जानुपर्छ, भिडियो यसरी बनाउने होइन।
पुल निस्किने कहाँबाट? पुल जाने बाटो चाहिँ यो हो।
हजुर यो
ए त
ए पुल तरेपछि दुईवटा बाटो छ।
हजुर दुईवटा बाटो।
यता जाने, यता
तर यहाँ चाहिँ अलिकति माथिसम्म गयो भने त्यहाँबाट पिचै पिच छ हेर्नुहोस् है। तर यो बाटो चाहिँ कच्चा छ भन्न खोजेको हो।
ए कता जाने त? यता जाने, यता
यी यहाँबाट के बाटै छ हजुर।
यस्तो लाग्ने।
हजुर ऊ यो डाँडै निक्लिने हो, यो डाँडै निक्लेर अनि त्यहाँ अलिकति अगाडि पुगेपछि त्यहाँबाट पिचै पिच छ।
गोर्खा बजारै पुगिन्छ बेसी सडक।
हजुर गोर्खा बजारै पुगिन्छ।
ल ल ल, यता
ए, अनि त्यसो बल्ल
हजुर ऊ यता बाटो।
देब्रेबाट जाने
हजुर
पोखरा झर्न मिल्छ।
आबु खैरेनी।
पोखरा गोर्खा पुगेर आबु खैरेनी, आबु खैरेनीबाट पोखरा।
अब फेरि नि के? अँ, त्यही भन्नु खोजेको।
हजुर
ए ल,
लेफ्ट लेफ्ट।
तपाईँहरू डाइरेक्ट आबु खैरेनी पोखरा जाने हो भने त यो बाटो जान नजिक पर्छ नि धेरै। यो बेनीघाट क्या, बेनीघाट।
बेनीघाटमा बेनीघाटको बाटो बन्दै भएर हामी यता आउनु परेको हो कि?
ए हो, हुन्छ यतैबाट जानु पुग्छ, यो पारीको बाटो।
दायाँ बायाँ गरेर चलाऊ है केटा, दायाँ बायाँ गरेर। ओ ओ केही भएन, त्यही हाल नि, त्यही हाल, के हुन्न। ओ मासला बाल्लो रहेछ यार, मैले त ख्यालै नगरेको, धन्नै लडेको म।
बालुवामा लडेको धन्नै म
हो, म धन्नै लडेको नि,
केही त भएन।
के भएन। यस्तो छ, यो कुन खोला हो थाहा छैन है। आम्मा, ठुलो रहेछ खोला चाहिँ। ओ यता नि अर्को मिस्टर आइरह, टक्क लाएर है। पब्जीको पुल जस्तो छ यो चाहिँ, क्याम्प गर्ने जस्तो। केटा रोक्दै नरोक्दै गयो, मैले अब रोक्ने कुरा भएन धेरै बेर होइन, सो मैले जानु पऱ्यो। हिमालयन रोड is यस यामाहा। एउटा हन्डाको छ, एउटा बजाजको छ, एउटा बुलेटको छ, एउटा यामाहाको छ, चारटै छ खालको छ है हामीसँग बाइक र स्कुटी, चारटै कम्पनीको। हालिदिने हो। ट्र्याक्सन कन्ट्रोल अफ गर्नुपर्छ नि यार मैले त, अब यस्तो भयो भने त। ल दसैँको शुभकामना है हजुरहरूलाई। ल हस् हुन्छ। खाना खाएको छैनौँ, बिहानदेखि हिँडेको अहिलेसम्म यहाँ बाटोमै छौँ। अँ हजुर, अब बजार गएर अब, तर ठाउँ त राम्रो रहेछ, एकदम राम्रो लाग्यो। अब त्यही हो है, अब हामीलाई त अब दुःख त्यस्तै हुन्छ हुन चाहिँ, तपाईँहरूलाई हामीलाई रमाइलो लाग्छ, तपाईँहरूलाई दुःख हुन्छ है। ल दाइ है, ल बाई बाई। सान्दाई।
मजा आयो मजा। सन्ध्या माछा मारेर हो के गरेर? हामी चाहिँ यो अहिले एकदम गोर्खाको बिच गाउँमा आएको छौँ होइन। यहाँ खोला छ, कुन खोला पनि थाहा छैन हामीलाई, हामीलाई ठाउँको नामहरू पनि थाहा छैन। हामी चाहिँ हिँडेको छौँ, जस्ट हामीलाई डेस्टिनेसनमा पुग्नु छ। हाम्रो डेस्टिनेसन बोटै टाढा छ। जाऊँ अब, धेरै छैन, अब आइहाल्यो त। जाँदैन क्या? ट्राई गरौँ एकचोटि। जहिले बिर्सिन्छ यस्तो ट्र्याक्सन कन्ट्रोल अफ गर्ने, दुःख पाइन्छ नि यस्तोमा। गोर्खा पुग्छ फाइनल्ली अब 4-5 घन्टाको यात्रापछि। खो गए हम कहाँ रङ्ग सा है जहाँ भने जस्तो भएको आजको दिन। बस यही हो गोर्खा बजार। गोर्खा बजार थियो है गाइस, गोर्खा बजार थियो हो होइन। अब हामी गोर्खा बजार जाँदैछौँ। गोर्खा बजार घुम्न लेखे रहेछ। We are at Gorkha Bazaar. So this is the Gorkha Bazaar guys है। बजारमा आइपुग्यो। सो अब हामी कहाँ जाने हो, के गर्ने हो, साथीले दाइलाई भेट्ने भन्दैछ। हामी गोर्खा बजार आइपुग्यो guys. This is the Gorkha Bazaar. How you feeling? How you feeling man?
आँखा आँखा।
के गर्ने दाइ, यस्तै छ, व्यापार छैन, यतिकै हलेर।
व्यापार किन छैन त?
दाइहरू कहाँ जाने? पोखरा। मुङ्गीको बाटो खुल्यो दाइ?
यताबाट घुमेर आएर छौँ हामी पुरै।
कहाँनिर?
अरे यो सब घुमेछौँ हामी, यो सब गोर्खाको जतिवटा डाँडा सब डाँडा घुमेछौँ।
होला होइन?
ल ल घरतिर।
कहाँ टुरमा? घरनिर?
अँ
ए म त भनेको उता पारी होला दाइ।
होइन होइन, यता जाने अब। ल राम्रोसित व्यापार गर्नु होला। ल ल ल। यही हो गोर्खा बजार है। अरू त अब के देखाउने हो र मैले तपाईँहरूलाई, बाइकमै छु म होइन। अब यहाँ बिहान 5 बजी निस्केको, अहिले 1 बजिसक्यो। खाना पनि खाएको छैन म चाहिँ। अब हामी यहाँ खाना खान्छौँ गोर्खामै। त्यसपछि अबु खैरेनी निस्केर हामी चाहिँ जान्छौँ पोखरातिर। पोखरा पुग्छौँ हामी 2-3 बजीतिर। त्यसपछि 3 बजीतिर पोखरा पुगेर 3 बजीतिर पोखरा पुगेर अनि त्यसपछि हामी फेरि बुटवल जान्छौँ। ए माछा आयो, माछा माछा, गोर्खाको माछा, धमाधम बस छुट्ने होला यहाँबाट। अब this is Gorkha bus park हो क्या यो चाहिँ। कुलो बगिरहेको रहेछ, जाम भइगयो त, बजार आउनु पाएन, जाममा पऱ्यो त। ए अब माछी खोला आरुघाट, नामजुङ काठमाडौँ, नामजुङ हुँदै काठमाडौँ जाँदो रहेछ भनेपछि पर्खिरहेछौँ। ल हामीलाई जान दिइहालौँ होइन, त्यसपछि बाटो खुल्छ। गाह्रो छ, गाह्रो छ गाडी चलाउन नि, गाह्रो छ, बजारमै जाम हुन्छ। यदि यहाँ गोर्खाबाट गयो हुनुहुन्छ भने यहाँ हेरिरहनु भएको छ भने कमेन्टमा कमेन्ट गर्नु होला है। म चाहिँ यहाँ तपाईँहरूको गोर्खा घुम्न आएको छु। घुम्न भन्दा नि बाटो बन्द भएर चाहिँ यो बाटो आउनु परेको हो होइन, तर म खुसी छु यो बाटो आउनु परेकोमा। तर धेरै अफरोडको बाटो आयो, हामी चाहिँ सर्टकट खोज्नाले एडभेन्चरस भयो हाम्रो चाहिँ। यस मेन बजारबाट निस्क्यौँ ल। कता हो केटाहरू, कता कता गए?